नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सहकारी अनियमितता छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया प्रणालीमा गएको 65 करोड रकममा रवि लामिछानेको संलग्नता रहेको पुष्टि गर्दै कारवाही सिफारिस गरेको छ। तत्कालीन गोर्खा मिडिया प्रणालीका सञ्चालक जीबी राई, छविलाल जोशी र रवि लामिछानेले संयुक्त बैंक खाता खोली कारोबार भएको देखिएको छ। संस्था सञ्चालनका बखत करोडौं रुपियाँको चेकमा लामिछानेले हस्ताक्षर गरेको पाइएको छ। समितिको प्रतिवेदन आइसकेपछि रासोपा र उसका कार्यकर्ताहरूमा सभापति लामिछानेले क्लिन चिट पाएको भन्दै उल्लास छाएको देखिन्छ। तर लामिछानेलाई यो प्रतिवेदनले उन्मुक्ति भन्दा पनि कसिलो रूपमा बाँधेको छ। कुनै पनि कम्पनीको प्रबन्ध निर्देशक भनेको व्यवस्थापक हो। सेयर सदस्य समेत रहेकाले कम्पनी सञ्चालनमा उसको दायित्व रहन्छ। कहाँबाट रकम ल्याउने, कति ल्याउने भन्ने विषयमा छलफल गरी व्यक्तिले मात्रै रकम प्रवाह गर्न सक्दैन। वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले रवि लामिछानेकै संलग्नतामा निर्णय भएर रकम प्रवाह भएको दावी गर्नुभएको छ।
प्रबन्ध निर्देशक भनेको सञ्चालक समितिको सदस्य, त्यसको अतिरिक्त प्रबन्ध म्यानेजिङ पनि उसैले गर्छ। भनेपछि म्यानेजिङ गर्नको निम्ति पैसा चाहियो भने कम्पनीले निर्णय गर्छ, हामी पैसा चाहियो, पैसा ल्याउँ, त्यो पैसा कहाँबाट ल्याउने भन्दा नेपाल ब्याङ्कबाट ल्याउने हो कि सहकारीबाट ल्याउने हो कि अरू कुनै ब्याङ्कबाट ल्याउने हो कि निर्णय गरे हो। त्यो निर्णय अनुसार आएको पैसा त्यो सहकारीलाई तिर्नुपर्छ कि पर्दैन? तिर्नुपर्ने दायित्व उसको हो कि होइन? त्यो कम्पनी त्यहाँ त इन्स्टलमेन्ट होला अथवा त्यो सहकारीबाट पैसा लिँदा कोल्याटर राखे होला, कम कोल्याटर राखेर चाहिँ पैसा ल्याएर भने त्यो अपराधी हो।
संसदीय छानबिन विशेष समितिका सदस्य ध्रुवबहादुर प्रधानले करोडौं रकम प्रवाह हुँदा पनि केही पनि थाहा छैन भन्ने कुरा कसैले नपत्याउने बताउनुभयो। कम्पनी खडा गर्ने समयमा रविको सल्लाह अनुसार नै काम भएको उहाँको जिकिर थियो।
गोर्खा मिडिया नेटवर्क खडा गर्ने क्रममा उहाँको सल्लाह छैन भनेर सबैले भन्न सक्दैन। उहाँले सबैले भन्छ कि गोर्खा मिडिया नेटवर्क खडा गर्ने आइडिया नै उहाँले दिनुभयो होला भन्ने कुरा पनि त्यहाँ बयानमा दिने कुराहरू गरे। टेलिभिजन सञ्चालन गर्ने क्रममा सबभन्दा उत्तम टेलिभिजन सञ्चालन गर्नको लागि कसरी गर्ने भन्ने कुराको जुन विचार दिने कुरा पनि उहाँले पक्कै गर्नुभएको होला। यी सबै दुईटै गर्दाखेरि जति पनि अपचलनहरूको कुरा अहिले हामीले भइरहेका तीनजना चाहिँ फेला परेका छन्, जसको बयान हामीले राखेका छौँ। तीनजनालाई पनि केही कुरो अवश्य थाहा हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले लामिछाने सहकारीको रकम अपचलनमा नमुछिएको तर गोर्खा मिडियामा आएको रकम खर्च गर्नेमा संलग्नता देखिएको बताउनुहुन्छ। उहाँले व्यवस्थापनको पाटोमा काम गरेकाले रकम नै हिनामिना गरेको भन्न नमिल्ने उहाँको जिकिर छ।
संसदीय छानबिन समितिले प्रश्न के भन्यो भने सहकारीबाट ऋण लिने प्रक्रियामा, सहकारीबाट पैसा ल्याउने प्रक्रियामा रवि लामिछाने कहीँ कतै जोडिएको देखिएन भनेको सहकारीसँग कहीँ जोडिएको देखिएन। गोर्खा मिडियामा पैसा आएपछि गोर्खा मिडियाभित्र चाहिँ पैसा चलाएको देखियो भन्ने कुरा भयो। अफकोर्स पैसा गोर्खा मिडियाभित्रको त ऊ एमडी हो, तत्कालीन समयको एमडी हो र त्यतिखेर पैसा चलाएको हो। र अर्को कुरा के नभुल्नुहोस् भने रवि लामिछाने गृह राजनीतिमा आएपछि, गृहमन्त्री भएपछि गोर्खा मिडियामा उसले पैसा चलाएको होइन, व्यवस्थापन गरेको।
समितिले सार्वजनिक गरेको प्रतिवेदन राजनैतिक पूर्वाग्रहमा ल्याइएको धेरैको बुझाइरहेको छ। विशेष गरी एमाले रासोपासँग बार्गेनिङ गर्न खोजेको जानकारहरू बताउँछन्। संस्था सञ्चालनका निम्ति रकम कहाँबाट ल्याउने भन्ने विषयमा प्रबन्ध निर्देशक र सेयर सदस्यका हैसियतले रवि समेतको संलग्नता बिना सम्भव नरहेको कानुन विज्ञहरूको दावी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो